डराउनु पर्दैन है। कस्तो साप हेर्ने रे साथीले भनेको? यस्तो साप होइन। ल ठिकै छ है। मरे पनि मरोस्, मर्ने गरी मैले भनेपछि 5 लाठी कसेर हानिदिने, ठिक छ? मरे पनि मरोस् है। अनि
हान्दियो भने होइन, 5 लाख
के अरे भाइ, तिम्रो बिहे भयो?
छैन।
बिहे गरेर हान्नु हतार गरिदिएको
कहाँ?
मैले भनेपछि भनेको
हान्नु हतार भयो नि।
हान्नु हतार गर्ने, अब भन्न पार्दैन, हान्नु हतार गर्छ। बस्छ भाइ, यो साप यसरी समाउ, यसमा फुकिदेऊ अलि जोडले। भात खाएर आएको छैन? भात खाएको कसले फुकाउन त? यसरी होइन क्या भाइ, हावा चाउने गरी, सास नजाने गरी।
त्यसरी त आउने।
अघिको साथीले सिकाएन, म सिकाइदिउँ। यसरी समाउने है भन्ने हो भन्ने। समाउ यसरी नै फुक, हो भन। हो, यो जादु लगाएर फुकेको आयो होइन त? हो, यसरी नै 2.5 पल्ट फुकिदेऊ।
हो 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 ल भयो।
आधा कसरी आधा फुक्न आएन? आएन है। नआउने कुरा आउँदैन होइन, मलाई सोध, म सिकाइदिन्छु है। एउटा हात यसरी समाउ है, एउटा हात त खाली छ नि, यसो गर्ने भन्ने हो भन्ने। है, यसो भन्ने कहाँ यता यहाँ राख भाइ। पहिला सुरु म त्यसलाई जिउँदो बनाइदिन्छु है।
अलि
जिउँदो बनाएपछि अनि यो दुइटाको डान्स देखाइदिने, ठिक छ? हुन्छ, भुइँमा राख, 5 लात्ती हानिदेऊ।
हानिदियो।
हान्यो, मरे कि मरेन?
हान्यो। लबड त कहिले मर्छ।
कुरा सही गर्छ, मरेकै थियो होइन त? दाइ यसलाई दुध खुवाएर ल्याइदिनु है।
यता झोला छ ल्याउ त उयो साथी।
है यसो है, 2 मुर्की हानिदेऊ,
किरा उता रमाएर आउँछ है।
के हानिदियो?
2 मुर्की हानिदेऊ कसेर त्यसको टाउको मऱ्यो भने हान्यो,
हान्दियो त के हान्यो?
मजा आयो? मजा आएन? त्यसै टाउकोले 3 चोटि हान्यो, मजा आउँछ।
म त आफै हान्नु
मिल्दैन, मिल्दैन है। भाइ त्यो जिउँदो भयो त,
त्यो लबड कहिले जिउँदो हुन्छ?
अब म बनाउँछु। यता आऊ।
किरा रमाइदियो उता।
नभई बस्दा नि हुन्छ।
रगतै आएन।
रगत आयो भाइ। यो बल समात, यो बलमा छामेर हल्लाएर केही छ?
केही छैन।
केही छैन नि है। म 1 2 3 भन्छु है। 1 2 3 भनेपछि लगेर उयो साँपको टाउकोमा राखिदिने, ठिक छ? अनि यो जिउँदो हुन्छ, अनि अघि दुईटा साँपको डान्स देखाइदिन्छु, ठिक छ है? सिधा समात, यो बलमा छामेर हल्लाएर केही भेट्यौ त?
छैन हो।
छैन है। यो बलमा फुकिदेऊ अघि सिधा जसरी हो हो भन, छो भन, चोरको घुसघुस ठुस भन।
हो
कता घुसघुस भनेको आएन, आएन है।
आएन आएन।
नआउने कुरा आउँदैन भन, मलाई सोध, म सिकाइदिन्छु है। भाइ म तिमीलाई धेरै त होइन, 3टा जादु देखाउँछु, तिमीलाई मात्रै होइन सबै दाजुभाइहरूलाई है, ठिक छ? नम्बर 1मा सिधा गर, यो बलको खेल देखाउँछु है। नम्बर 2मा उयो रबरको साँपको डान्स देखाउँछु, ठिक छ? र नम्बर 3मा नि है, आज यो भिडमा सबै दाजुभाइको आँखा अगाडि तिमीलाई छोरी मान्छे बनाएर म भाइ कहिले छोरा मान्छे छोरी बनेको देखेको छ?
छैन।
छैन नि। आज मेरो भिडमा हुन्छ, एकैछिनलाई हो।
म नबन्ने। घरमा आमाले चिन्दैन अनि।
यो खेलभित्र मात्र हो, खेल बाहिर गएपछि फेरि छोरै हुन्छ।
छोरा हुन्छ।
हुन्छ, नडराउनु है।
ल ल ल, राम्री बनाउनु ल।
ल राम्रो। भाइलाई एउटा कुरा सोधौँ, तिमी भाले हो कि पोथी हो?
भाले हो।
भाले नै हो।
अँ
भाले भन्ने सबुत छ?
छ।
साँच्चै हो?
अँ टोइलेटमा हिँड्नु न।
के छ भाइ? टोइलेट। यत्रो जुङ्गादारी बोकेर टोइलेट हिँड्नु भन्छ। जुङ्गादारी होइन, भालेको मर्दको सबुत। तिमी स्यालको कि कुखुराको भाले?
म त तरुनीको भाले।
तरुनीको भाले। जानु चाहिँ दाजुभाइहरू, आज भेटेँ यो चाबेलमा, यो के ठाउँ रे? गोपीकृष्ण हल अगाडि तरुनीको भाले है। ल ठिक छ, तिमी केटा हो कि केटी हो त?
के जस्तो लाग्छ?
सोधेको भन न।
केटा हो।
केटा हो? छोरा कि छोरी?
छोरा।
लड्का कि लड्की?
लड्का हो।
आइमे कि महिला?
महिला। ओइ।
झुकियो। मैले।
है। र खेल सुरु गर्नुको लागि छ मसँग यहाँ एउटा रुमाल। यो रुमाल थाहा छ? आजभन्दा 5 वर्ष अगाडि मैले यो गोपीकृष्ण हलाकारी खेल गर्दाखेरि मलाई रेखा थापाले चिनो दिनुभएको।
हेर्दा नि अनुहार हेर्दैन।
अनुहार हेरेर भाइ मेरो खेल हेरेर दिनुभएको। यस्तो मिठो सेन्ट हालेर दिएको छ भाइ है। रेखा थापालाई दिन्छु यो रुमाललाई कहिले बिर्सिन्न, त्यस्तो मिठो सेन्ट छ।
सुन्नु न त।
सुँघ्ने हो? ल भाइ सुँघ। कस्तो छ भाइ? मिठो छ?
यस्तो बनाइरहेको छ।
बनाइरहेको छ। यहाँ बस न भाइ। अनि मैले अघि नै भने नि त, आजभन्दा 5 वर्ष अगाडि दिएको नधोको 5 वर्षमा बनाउँदैन त।
धुन परेन।
कोब्रा सेन्ट हालेर दिएको क्या, त्यही भएर नधोको।
त्यही भएर मिठो रहेछ।
मिठो छ भाइ। ल यहाँनिर बल छामा त छ कि छैन? छ नि है। बल यहीँनिर छ। अब बल रुमालमा हेर्नुहोस् है दाजुहरू, हात मेरो खाली भाइ, एकचोटि उठ। बल छ नि होइन? ल यसलाई च्याप्पै अटाउ यसरी सिधा गर है। म 1 2 3 भन्छु, दुई हात ल्याउ त। 1 2 3 भन्छु, रुमाल छोडिदिने है। रुमाल छोडिदिने, हातमा बल आउँछ, बल आएपछि उता लगेर राखिदिने, साँप जिउँदो हुन्छ अनि दुईटाको डान्स देखाइदिन्छु। हुन्छ हुन्छ? ल सिधा गरेर है। बल रुमालमा, हात मेरो खाली, यहाँ हेर्नुहोस् है। खेल मेरो सुरु अब यहाँबाट हुन्छ है। एक मसान आइज तल लैटामाथि दुकान बरु यो भाइलाई पनि बललाई मात्र मन्त्र लगाउँछु ल त। लौ अन्तरु मन्तरु गडबड नबनाउनु। मन्त्र लगाउँछु। पछाडि नलाउने, ल ठिक छ, अगाडि लाउने हो। ल ठिक छ दाजुहरू, यो भाइले अगाडि भनेको छ, म अगाडि लगाइदिन्छु है। सिधा गर। लौ अन्तरु अनि अगाडि भने बलतिर भने म त पछाडि नलाउने अगाडि लाउने भने अगाडि लगाइदिएको। ल सिधा गर्ने है। एक, लौ बाबा खेल सुरु गरेको सबै दाजुभाइको आँखा छ। दुई, बनाइदिए बिदोसा 5 मिनटको लागि खेलो रमाइलो मनोरञ्जनको लागि। र दाजुहरू है, 1 भयो 2 भयो, म भन्छु 3 3 भनेपछि गाह्रो नमानिदिनु होला है। खेलो रमाइलो मनोरञ्जनको लागि, जस्तै ससुराली जाँदाखेरि स्वागत हुन्छ अरे तालीद्वारा, र यस्तै यस्तै रमाइलो खेलमा स्वागत हुन्छ अरे तालीद्वारा है। ताली बजाउनु गाह्रो नमानिदिनु होला। म 1 2 3 भन्छु, दुई हातको ताली जोडले बजाइदिनु होला है। अनि है 1 2 र भाइ दुईटै हात थापो 3 ताली बजाइदिनुहोस् ल दाजुहरू। सबैले मिलेर ताली बजाइदिनुहोस्, ताली बजाइदिनु ल त्यहाँ। ताली बजाउनु लाज हुँदैन। अब हेर्नुहोस् साँप जिउँदो हुन्छ, रुमाल हेर्नुहोस् खाली, हात मेरो खाली, बल समाएको भाइले अब हेर्नुहोस् सबैको अगाडि जिउँदो बल खै भाइ? भाइ बल राख न, साँप जिउँदो भएको नहेर्ने। अब मजाक नगर न भाइ। हात थापेको कसले? गोजी पकेटमा लुकायो के अरे? गोजी पकेट चेक गर। हात थापेको कसले? बल समाएको कसले? तिम्रो गोजी पकेट चेक गर। भाइ सिधा गर त, मजाक नगर त। यता लुकायो कि बल
बल छैन, थाहा छैन।
बल कहाँ गयो थाहा भएन। साँप जिउँदो भएको हेर्ने कि नहेर्ने?
हेर्ने
यसै बल निकाल्नुपर्छ हो कि होइन? म निकालिदिएँ हुन्छ। यहाँ आऊ भाइ, यहाँनिर बस्छ त, बस। साँप जिउँदो भएको हेर्ने नि होइन? ल हात यसरी गर, बल हातमा छ छैन?
छैन।
निकालिदिएँ, फुकिदियो हातमा। हो भन, भन ओए भगवान्।
हो ओए भगवान,
कहाँ भगवान् भनेको? भगवान् भन न, कहाँ भगवान् भनिरहनु?
ओए भगवान,
ओए भगवान् भन, ओए भगवान्, बल कहाँ पुऱ्याइदिस्?
ओए भगवान, बल कहाँ पुर्याइदिस्?
बल निकालिदिए, बल निकाल्नलाई मलाई शक्ति देऊ।
बल निकाल्दै, बल निकाल्नलाई सक्दिनँ।
हुन्छ भन, मलाई शक्ति देऊ।
मलाई शक्ति देऊ।
मैले अहिलेसम्म जिन्दगीमा यसरी हात थापेर कहिले पनि भिख मागेको छुइनँ।
मैले अहिलेसम्म जिन्दगीमा यसरी हात थापेर कहिले पनि कहाँ मागेको छ त?
मागेको छौ त? त्यही भएर त भने नि, भन मागेको छुइनँ।
मागेको छुइनँ।
माग्दा नि माग्दिनँ, माग्नु नि नपरोस्।
माग्दा नि माग्दिनँ, माग्नु नि नपरोस्।
साँच्चै हो, पक्कै हो। भाइ राम्रो मान्छे हो नि त। अनि त्यसो भए यत्रो दाजुहरूको अगाडि हात थापेर के मागेको त?
अब म बल पनि निकालिदिन्छु है, अनि यो सापलाई पनि जुदो बनाइदिन्छु है। र अघि मैले के भनेको थिएँ, तिमीलाई छोरी मान्छे बनाउँछु भनेको थिएँ, हो कि होइन? बनाएको छ छैन? त्यसो अब सबै दाजुभाइको आँखा सामु छोरी मान्छे बनाएर पनि देखाइदिउँ है।
घरमा जाँदा छोरा आउँछ होइन?
घर जाँदा छोरै हुन्छ है, चिन्ता मान्नु पर्दैन है। फुकिदियो हातमा। दाजुभाइहरू, यो भाइमाथि धेरै त होइन, म चारवटा मन्त्र लगाउँछु। नम्बर 1 मन्त्र लगाउँछु, यो छोटो कपाल छोरी मान्छेको जत्रो कम्मरसम्म बनाउँछु,
कपाल त लामै बनाइदियो,
लामै बनाउने ल ठिक छ। दोस्रो मन्त्र हान्छु, यो बल्ल बल्ल आएको रेकी बसेको दारी चिना गायब बनाउँछु, फेरि आउँछ।
फेरि आउँछ होइन?
र दाजुहरू तेस्रो मन्त्र हान्छु, छातीमा आउँछ बिना बत्तीको हेडलाइट दुईटा, तर बत्ती बल्दैन,
कहाँ छातीमा बन्छ?
बत्ती बल्दैन नि त है।
कत्रो
र लास्ट चार मन्त्र हान्छु, लास्ट चार मन्त्र हान्छु दाजुहरू, तलको मालमिटुल सबै गायब बनाउँछु, एकैछिनलाई फेरि आउँछ। डराउनु पर्दैन भाइ, नडराउने है, डराउनु पर्दैन। गङ्गा फेरि राममेरी फिलिली पो हेर्न पाइन्छ, ठिक छ? हातमा पुग, यसरी राख त, यसरी हात यस्तो गर त, सम्म छ कि खुलेको छ?
छातीमा कत्रो आउँछ नि?
सम्म छ नि होइन? यसरी अठ्याउ, किन थाहा छ? एक भन्छु यत्रो यत्रो हुँदै आउँछ छातीमा, बुझ्यो? दुई भन्छु यत्रो यत्रो हुन्छ, तिन भन्छु भैँसी जत्रो हुन्छ, काखमा लाउने हल्लाउँदै घरतिर जाने,
कहाँ बनाउनु
यत्रो नबनाउने, ठिक्कको बनाउने, पत्रो बनाइदियो,
यत्रो यत्रो बनाउने
यसरी राख है। है भाइलाई डर त लाग्दैन नि है? नडराउ भाइ, डराउनु पर्दैन, आज मर्ने भोलि मर्ने एउटै कुरा हो। मजा गरेको बसेन भाइ, नडराउ भाइ। भाइलाई म यो घुम्टो कहिले ओढेको छ? छैन, आज म यो घुम्टो ओढाइदिन्छु। यो घुम्टो के को थाहा छ? यो सुत्केरीको। भाइ अरूले होइन, मेरै बुढीले 4.5वटा बच्चा पाएको, बस न।
तपाईँको बुढी मऱ्यो त होला।
अर्का बुढा कहाँ मऱ्यो? केही हुँदैन, बस। सुत्केरीको तन्ना होइन क्या यो, बस बस, मजा गरेको, बस बस। अस्ति भर्खर दुईजना मरेको मान्छेलाई हालेर मजा गरेको, बस। नडराउ भाइ, डराउनु पर्दैन, चिन्ता मान्नु पर्दैन है, नडराउ। यो तन्ना ओढेर केही हुँदैन। अस्ति यो तन्ना जसले ओढ्छ नि त्यसलाई के हुन्छ थाहा छ? रातभरि खाटमा उफार्छ।
म त
छोरी मान्छे नभन्ने।
अनि कहाँ खाटमा उफार्छ भनेर
मेरो खेल भनेको हाँसी मजा ख्यालठट्टा रमाइलोको हो, नरिसाउ। रिस उठ्यो भाइलाई, यदि भाइलाई रिस उठ्यो भने मेरो कान समातेर उठ्यो उठ्यो पहिला मेरो दुईटा कान समातेर होटलमा लगेर दुईटा चिसो बियर खुवाइदियो, म रिसाउँदिनँ भन्नु खोजेको क्या।
रिस उठ्यो।
बस
म पनि रिसाउँदिनँ नि।
ल ल बस, मजा गरेको है भाइ, नडराउ। त्यो साप जिउँदो हुन्छ है, त्यो साप जिउँदो भएपछि डराउनु पर्दैन है।
होइन सर।
त्यो सापले टोक्यो भने मेरो जिम्मा, बुझ्यौ? टोकेर मर्यो भने तिम्रो आफ्नै जिम्मा।
यतापट्टि हल्का तान्यो।
यदि यो सापले केही गरी टोकेर मर्यो भने यत्रो दाजुभाइ छ मलाई छोड्छ
अनि यो किन राखिरहेको छ यता? राख्नु उता
है? यदि यो सापले तिमीलाई टोकेर मर्यो भने यत्रो दाजुभाइ छ मलाई छोड्छ?
छोड्दैन।
अनि मलाई नि टन्नै छ, खोला नजिकै छ, किन
कहाँ मलाई टन्नै छ भन्छ।
भाइ? बस बस, मजा गरेको है दाजुहरू है, बस बस, मजाले बस है दाजुहरू।
बस्दा हुन्छ।
मेरो खेल हो रमाइलो मनोरञ्जनको लागि। अब म यो भाइलाई छोरी मान्छे बनाउनु गइरहेको छु। र हेर्नुहोस् दाजुहरू, यो रबरको सापलाई पनि जिउँदो बनाइदिन्छु खेल हो रमाइलो मनोरञ्जनको लागि है।
भयो म।
र एउटा कुरा म तपाईँहरूलाई सोध्छु, आजभन्दा अगाडि यो खेल तपाईँहरूलाई कसले देखाउँथ्यो थाहा छ? आजभन्दा अगाडि यो खेल तपाईँहरूलाई देखाउनुहुन्थ्यो कसले? एउटा बङ्गाली इन्डियन दाजुभाइहरूले है। तर म तपाईँहरूको माझमा एउटा सानो नेपाली भाइले तपाईँहरूको आँखा सामु खेल कला गइरहेको छु। एउटा खेल हो कला रमाइलो मनोरञ्जनको लागि। हाँस्नुहोस् हँसाउनुहोस् बाँच्नु बचाउनुहोस् भन्ने दाजुहरू मेरो भनाइन, विद्वानको भनाइ हो। मैले भनेको खेल भनेको हाँसी मजाक रमाइलो ख्यालठट्टाको हो है। खेल हेर्न चाहनुहुन्छ म तपाईँलाई यो खेल देखाउँछु रमाइलो मनोरञ्जनको लागि। र दाजुहरू यो खेल भनेको मैले सानो 7 वर्ष उमेरदेखि यस्तै इन्द्रजाल मसान खेलाउने मुसलमानहरूसँग हिँडेर, तर यो खेल भनेको दाजुहरू तपाईँलाई थाहा होला मुसलमानद्वारा बनेर आएको खेल हो।
यो खेल भनेको अब म देखाउँछु तपाईँलाई इन्द्रजाल र मसानको खेल है। खेलो रमाइलो मनोरञ्जनको लागि मेरो खेल हेर्दै गर्नु होला। र दाजुहरू अब धेरै त होइन, तपाईँहरूलाई म मात्र 5 देखि 7 मिनटको लागि खेल देखाउँछु। र दाजुहरू खेल हेरिदिनु होला, एउटा नेपाली भाइको कला हेरिदिनु होला। र हात जोड्छु दाजुभाइहरू तपाईँहरूलाई, हात जोड्छु एउटा दशमलाको किन भन्नु होला। अब म देखाउँदैछु इन्द्रजाल र मसानको खेल। मेरो खेल हेर्नुभयो, यो भाइलाई छोरी मान्छे बनाउनुको लागि म मन्त्र हान्न गइरहेको छु। यो इन्द्रजालको हात जोड्छु दशमलाको, एकैछिन हल्ला नगरिदिनु होला। र तपाईँले यसरी बाँध्नु भएको हातमुठी छ नि, एकैछिन खोलिदिनु होला है। यसरी हातमुठी नबाँधिदिनु होला, खोलिदिनु होला। र मेरो खेल हेरेर यत्रो बेर त 1 घन्टा त मेरो खेल हेरेर तपाईँहरूले यो खुट्टालाई दुःख दिनुभयो नि। अब धेरै न 5 देखि 7 मिनटको लागि आफ्नो खुट्टालाई दुःख दिनु होला। एकैछिन यताउति बाहिरभित्र नगरिदिनु होला है। हात जोडेको छु दशमलाको है। के भनेको भाइ? केही हुँदैन भाइ, राम्रो बनाउनु भनेको होइन। ल म तिमीलाई यस्तो राम्रो बनाउँछु, यस्तो राम्रो बनाउँछु, हेर्दै घिन लाग्छ। मैले सोचेको अफ्रिकाको पनि बनाउँछु भनेर। ल भाइ, ल एकैछिन है। ल बाबा, खेलो रमाइलोको लागि सबै दाजुभाइलाई देखाइदेऊ, मनोरञ्जनको लागि पूजा चाहिन्छ म दिन्छु। ल दाजुहरू भानु भएको छ, हात खोलिदिनु होला एकैछिनको लागि है। ल बाबा, एकैछिनको लागि खेलो रमाइलो सबै दाजुभाइको आकाशमा देखाइदियो, पूजा चाहिन्छ म दिन्छु। वीर सत्र बोलाको चिरी हिरा चिरा बङ्गाली मोतरे कब्रेमा धिरा कञ्चो दुगुरी पत्रका झाकुरी प्रेम मसला यतासी गोप्लसी गर्दै सबै मसला राशि एकैछिनको लागि बनाइदियो छोरीमाथि देखाइदियो सबै दाजुभाइहरूलाई रमाइलो मनोरञ्जनको लागि आकाला मुकला स्मिला बिस्मिला।
यतिकै
र दाजुहरू बान्नु भएको हातमुठी चाहिँ खोलिदिनु होला है। अब म 1 2 3 भन्छु, 1 2 3 भनेपछि गाह्रो नमानिकन सबैले मिलेर दुई हातको ताली जोडेर पड्काइदिनु होला। मेरो लागि पर्दैन भगवान् पशुपतिको नाममा है। ताली कसले बजाउँदैन थाहा छ तपाईँहरूलाई? जसको एउटा हात हुन्छ नि उसले चाहेर पनि ताली बजाउन सक्दैन। यदि ताली बजाउनु पऱ्यो भने के गर्यो, यस्तो भित्तामा ठोक्नु पऱ्यो, किनभने आफ्नो गाला पड्काउनु पऱ्यो है। तर दुईवटा हात हुनेले गाह्रो नमानिकन दुई हातको ताली जोडे पड्काइदिनु होला है। एक हौ बाबा भनिदियो जुडो साहब सबै दाजुभाइहरूको आकाशसम्म पूजा चाहिन्छ म दिन्छु 5 मिनटको लागि खेलो रमाइलोको लागि। दुई बनाइदियो छोरी मान्छे सबै दाजुभाइहरूको आकाशसम्म देखाइदियो चमत्कार, सबले गर्छ तिमीलाई नमस्कार, पूजा चाहिन्छ म दिन्छु। एकचोटि गाह्रो नमानी ताली बजाइदिन्छु, यो मेरो मन्त्र भयो। तिन ताली त जोडले पड्काइदियो, तपाईँले ताली बन्द गरिदिनुहोस् नौडीमा। अब म यहाँ हेर्छु, चेन्ज भएर देखाउँछु सबैलाई, यो तन्ना हटाएर सबैलाई देखाइदिउँ है। ताली बजाइदिनु दाजुहरू, नगर्नु त, ताली बजाउनु दाजुहरू, यो ताली बन्द गरिदिनु। हौ बाबा, यो भाइलाई नतर्काउ त, को मान्छे भ्रमण गरेर ठाउँको मान्छे मैले के भनेको थिएँ, दशमलाको हात जोडेर भनेको थिएँ, एकैछिन यताउति नगरिदिनु भनेर भनेको थिएँ। हेर्नुहोस् है, यसरी नै घमण्ड गरेर ठाउँको माटो छोडेर जानुभयो। जानुको कारण के भयो दाजुहरू? मैले हानेको यो इन्द्रजाल र मसानको नौखरको मन्त्र यो भाइलाई छोरी मान्छे बनाउनुको लागि हानेको मन्त्र। हेर्नुहोस् दाजुहरू, तपाईँहरूले बाहिरभित्र गर्नुको कारण के भयो? हेर्नुहोस् त, यो भाइको छाती फुटेर मुखबाट रगत आइरहेको छ। भाइ यति हात जोडेको लागेन, बरु म यति माथि हात जोडिदिन्छु। यति माथि हात जोडेको लागेन नि तपाईँको यो कुकुचिने खुट्टा म यो निधारले ढोकिदिन्छु। एकैछिन बाहिरभित्र उठाएपछि नगरिदिनु है, हात जोडिरहेको छु है। बरु यदि तपाईँहरूलाई हतार छ, भने बरु यो भाइलाई म उठाइदिन्छु। यो भाइ उठेपछि तपाईँहरू जाँदा हुन्छ। यदि हतार छैन, मेरो रमाइलो खेल यो भाइलाई छोरी मान्छे बनाउने र रमाइलो खेल मेरो अझै बाँकी नै छ, तर एकैछिन यताउति नगरिदिनु है, हात जोडेको छु है। भन्नुहोस् त दाजुहरू, यो भाइलाई म यतिकै छोडिदिउँ कि उठाइदिउँ?
उठाइदिनु।
उठाइदिउँ। धन्यवाद दाजुहरू है। तर यो भाइलाई म उठाउँछु, तर यो भाइलाई मैले उठाउने हो, माफ गर्नु मैले होइन, मैले अघि नै भने नि, मैले देखाउँदैछु इन्द्रजाल र मसानको खेल। अब यो भाइलाई उठाउँछु, यही मेरो इन्द्रजाल हो, यो मेरो मसान हो। तपाईँहरूलाई पनि थाहा होला, इन्द्रजाल र मसानको खेलमा चाहिन्छ के? भोग बलि पूजा। भोग बलि पूजा के को? भेडा बाख्रा कुखुरा हाँस परेवा राँगा भुइँची मेरो भिरमा छ छैन दाजुहरू? छ को? छ म, छ यो भाइ। यो भाइलाई उठाउनुको लागि यो मेरो इन्द्रजालको मसानको पूजाको लागि दाजुहरू, यो भाइलाई उठाउनुको लागि यो मेरो इन्द्रजाल र मसानको पूजाको लागि मैले तपाईँहरूलाई अघिदेखि यत्रो बेर खेल देखाएँ, हँसाएँ, मनोरञ्जन दिए। मनोरञ्जन दिएको बादमा, भला देखाएको बादमा यो भाइलाई उठाउनुको लागि, यो मेरो मचानको पूजाको लागि म यो भिडबाट केही चिजको आश राख्छु र केही चिज मागेर लिन्छु यो भाइलाई उठाउनुको लागि, यो मेरो मचानको पूजाको लागि हो। अब यहाँ कतिपयले के सोच्यो भने अब हेर्नु त यत्रो बेर यो भाइले खिल देखायो हटायो, अब माग्नु थाल्यो रे, भाग भन्नुला। माग्नेको नाम लियो। यति राम्रो अनुहार अर्काको टाङमुनि लुकाउँदै भाग्नु पर्दैन। छ भने दिनुहोस्, छैन दिनु पर्दैन। छैन के खान्छस् भन्नुला। के।